안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन केही नयाँ विषयवस्तुहरू ल्याएर उपस्थित हुने क्रममा भर्खरै इक्जाममा सोधेको र भर्खरै इक्जाम दिएर आउनुभएको विद्यार्थीले चाहिँ यो 려던 우려던 참이다 भन्ने व्याकरण चाहिँ इक्जाममा सोधेको अप्सनको रूपमा सोधेको भन्ने विद्यार्थीबाट सुनिसके पछाडि यहाँहरूलाई बाँकी परीक्षा दिने विद्यार्थीहरू पनि थुप्रै हुनुहुन्छ र यहाँहरूलाई धेरै सहयोग पुग्ला भन्ने उद्देश्यले यो के फरक खालको एउटा व्याकरण ल्याएर उपस्थित भएको छु। यो व्याकरणमा 려던 우려던 참이다 भन्ने व्याकरण चाहिँ धातु प्लस नै लागेको थिएँ अर्थात् आँटेको थिएँ भन्ने व्याकरण हो है। नै लागेको थिएँ अर्थात् आँटेको थिएँ व्याकरणमा चाहिँ क्रियामा जोडिएर कर्ताले कुनै एक काम हुने अन्तिम समयमा देखा परेको अर्को काम वा अर्को अवस्था व्यक्त गर्दा प्रयोग गरिने व्याकरण हो। भिएसटीमा भवेल इन भए 려던 참이다 र कन्सोनेन्ट इन भए उर्यादन छामिदाको प्रयोग गरिन्छ। अब यो 려던 उर्यादन भनेको नै आँटेको थिएँ, नै लागेको थिएँ हो। अरू सबै खालका व्याकरण हामीले पढ्यौँ, तर यो म भात खानै लागेको थिएँ, साथी चाहिँ टुप्लुक्क आइपुग्यो। म चाहिँ गृह कार्य गर्नै लागेको थिएँ, के भयो, पेन सिद्धियो हो। साथीलाई फोन गर्नै लागेको थिएँ, ठ्याक्क साथी आइपुग्यो। अर्थात् साथीलाई फोन गर्नै लागेको थिएँ, फोनको ब्याट्री सिद्धियो, चार्ज सिद्धियो हो। अब फोन बिग्रियो अन्य हो। यस्तो ठ्याक्कै यो गर्नै लागेको थिएँ यस्तो भयो, यो गर्न आँटेको थिएँ ठ्याक्कै यस्तो भयो भनेर यसरी बोल्दा प्रयोग गरिने यो व्याकरण हो। 려던 우려던 참이다 भनेको नै लागेको थिएँ, नै आँटेको थिएँ भन्ने व्याकरण हो। अब यसको एक दुईटा इक्जाम्पल पनि गरिहेरौँ। फोगी इक्जाम्पलमा चाहिँ छनुवा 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 हार्यदन छामइएयो हो। यो भने के हो? छनुवा हार्यदन छामिएयो भने के हो भने फोन गर्नै आँटेको थिएँ, फोन गर्नै लागेको थिएँ है। 친구가 도착했어요. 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 हेर्नु त, 전화하려던 참이에요. फोन गर्नै लागेको थिएँ। 친구가 साथी चाहिँ 도착했어요. हेर्नु त, फोन गर्नै लागेको थिएँ है, फोन गर्नै लागेको थिएँ, साथी आइपुग्यो, साथी आइपुग्यो। हेर्नु त, फोन गर्नै लागेको थिएँ, फोन गर्नै आँटेको थिएँ, त्यो बेला टुप्लुक्क के भयो त, साथी आइपुग्यो। फोन गर्नै लागेको थिएँ, साथी आइपुग्यो। जस्तो 요리 하려던 참이에요. 요리 하려던 참이에요 भने चाहिँ खाना पकाउनै लागेको थिएँ है, खाना पकाउनै लागेको थिएँ, खाना पकाउनै लागेको थिएँ। 손님이 왔습니다. 습니다. हेर्नु त, खाना पकाउनै लागेको थिएँ, पाहुना आइपुग्नु भयो। हेर्नु त, खाना पकाउनै लागेको थिएँ है, पकाउनै लागेको थिएँ, पाहुना आउनु भयो। खाना पकाउनै लागेको थिएँ, खाना पकाउनै लागेको थिएँ, पाहुना आउनु भयो। त खाना पकाउनै लागेको थिएँ, पाहुना आइपुग्नु भयो, अर्थात् पाहुना आउनु भयो। हो यस्तो ठ्याक्कै के काम गर्नै लाग्दा, के काम गर्नै आँटेको अवस्थामा, के काम गर्नै लाग्दाखेरि चाहिँ हो ठ्याक्कै देखा परेको भएको नयाँ केही कामको बारेमा व्यक्त गर्दाखेरि प्रयोग गरिने व्याकरण हो है। 려던 우려던 참이다 भने चाहिँ नै लागेको थिएँ अर्थात् नै आँटेको थिएँ है। ल अब एक दुईटा अरू इक्जाम्पल पनि हामी गरिहेरौँ, यसपछि बुझिहालिन्छ। 려던 우려던 참이다 भनेको नै लागेको थिएँ अर्थात् नै आँटेको थिएँ, यस्तो भयो भन्ने खालको व्याकरण हो है। यो नयाँ अहिले चाहिँ पछिल्लो समय बाहिरबाट चाहिँ अलिकति धेरै व्याकरणहरू क्वेसनहरू सोधिरहेको भएर यस्तो कुराहरू चाहिँ हामीले अलिकति जानिराख्नु पर्छ है। 집에서 나가려던 참이에요. 에요. 근데 집에서 나가려던 참이에요. घरबाट निस्किनै लागेको थिएँ है, घरबाट निस्किनै लागेको थिएँ। 친구가 만나러 왔어요. साथी के भयो? भेट्न आयो। हैन त? घरबाट निस्किनै आँटेको थिएँ अर्थात् लागेको थिएँ है, अनि साथी भेट्न आयो है। घरबाट निस्किनै आँटेको थिएँ, साथी भेट्न आयो, यस्तो भयो है। 려던 우려던 참이다 भनेको नै आँटेको थिएँ अर्थात् नै लागेको थिएँ है। ल 숙제를 하려던 참이에요. गृह कार्य 하려던 참이에요. गृह कार्य गर्नै लागेको, गर्नै आँटेको थिएँ, गृह कार्य गर्नै लागेको अर्थात् गर्नै आँटेको थिएँ है। अनि अम्मागा आमाले 요리하라고 했어요. 요리하라고 했어요. 요리하라고 했어요. 근데 गृह कार्य गर्नै आँटेको थिएँ, गृह कार्य गर्नै आँटेको थिएँ। आमाले खाना बनाऊ भनेर भन्नुभयो। गृह कार्य गर्नै आँटेको थिएँ, गर्नै थाले, गर्नै लागेको थिएँ, आमाले खाना बनाऊ भनेर भन्नुभयो है। 숙제를 하려던 참이에요. गृह कार्य गर्नै लागेको, गर्नै आँटेको थिएँ। 엄마가 요리하라고 했어요. आमाले खाना पकाऊ भनेर भन्नुभयो। 려던 우려던 참이다 भनेको नै लागेको थिएँ अर्थात् नै आँटेको थिएँ, यस्तो भयो है। 길을 건너 려던 던 참이에요. हेर्नु त, 길을 건너려던 참이에요. हेर्नु त, बाटो पार गर्नै लागेको थिएँ, बाटो पार गर्नै लागेको, गर्नै आँटेको थिएँ। छागा वास गाडी आएर 길을 건너려던 참이에요. 차가 와서. अब यसलाई 갑자기 भनौँ न, 갑자기 अचानक, 차가 와서 गाडी आएर 깜짝 놀랐어요. 깜짝 놀랐어요. 깜짝 놀랐어요. नि त हो, 길을 건너려던 참이에요 भने चाहिँ बाटो पार गर्नै लागेको थिएँ, 차가 와서 गाडी आएर 깜짝 놀랐어요 भनेको अचानक झस्की, बाटो पार गर्नै लागेको थिएँ, अचानक गाडी आएर के भयो? झस्की है। 길을 건너려던 참이에요. बाटो पार गर्नै लागेको थिएँ है, अचानक गाडी आएर के भए? झस्की। हो, त्यसपछि यो 려던 उ려던 참이다 भनेको नै लागेको थिएँ अर्थात् नै आँटेको थिएँ, यस्तो भयो भनेर यो बोलिने व्याकरण हो है। ल, यो स्क्रिनसट गरेर पनि मजाले राख्नुहोला। 려던 उ려던 참이다 भनेको नै लागेको थिएँ अर्थात् नै आँटेको थिएँ भन्ने व्याकरण हो। यो किताबमा हामीले पढ्दाखेरि प्राय धेरै खासै नदेखिएको व्याकरण हो यो है, अलिकति फरक खालको व्याकरण हो। त्यही भएर यो पछिल्लो समय इक्जाममा धेरै सोधिएको भन्ने भएर तपाईँलाई केही सजिलो हुन्छ भनेर यो राखिदिएको है। ओके, ल पुनः अर्को भिडियो ल्याएर म उपस्थित हुनेछु। तपाईँलाई मन लागेको भनेको तपाईँलाई चाहिँ गाह्रो, आफूलाई अप्ठ्यारो लाग्ने, गाह्रो लाग्ने खालको व्याकरण कुन छ, त्यो व्याकरणको बारेमा चाहिँ टक्क उसमा कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुभयो भने म भोलिको भिडियोमा तपाईँहरूले भनेका क्रमशः भिडियोहरू चाहिँ म अपलोड गर्नेछु, राख्नेछु र यस कुराले तपाईँहरूलाई अझ अलिकति सहयोग पुग्नेछ भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। पुनः अर्को भिडियोमा भेट्नेछौँ। 감사합니다. नमस्ते।